साथीहरू सबैजनालाई आज म चाहिँ हाम्रो गाउँहरूमा पाइने नेपाली कागजको विशेषताहरू अनि नेपाली कागज कसरी बन्छ त्यो देखाउनलाई म गइरहेको छु। भरसक त हाम्रो गाउँमा धेरै नेपाली कागज बन्दछ र पनि त्यसको धेरै छ, तर त्यो देखाउन सकिँदैन। जस्ट लगाएको र कुटेको अनि फिनिसिङ गरेकोसम्म चाहिँ देखाउन सक्छु साथीहरूलाई होइन। म अब जाँदैछु साथीहरू, तपाईँहरूले हेर्नुहोला हाम्रो गाउँमा चाहिँ नेपाली कागज बन्दै। बोर्ड चाहिँ यही देख्नुहुन्छ तपाईँले, अलगेरी भन्छ। यसबाट नै नेपाली कागज बन्दछ। अनि ठ्याक्कै म आइपुगिसकेँ साथीहरू। यसरी नै कागजहरू बन्दछ है, यही नेपाली कागज बन्छ यसरी। यसको म तपाईँलाई देखाउने नै छु अनि तपाईँ सबले हेर्नु होला यसको कसरी बन्छ र कसरी के गर्छ। तपाईँ हेरेर यसो कमेन्टहरू गर्नु होला, लाइक गर्नु होला, सेयर गर्नु होला, सब्सक्राइब पनि गर्नु होला ल। अनि यस्तो भिडियोहरू धेरै हेर्नुपर्छ पछि पछि। यो उसिनिसकेपछिको यो लोक्ता यसलाई के भन्छ त नि?
यसलाई पाकेको लोक्ता होला नि।
पाकेको?
हजुर।
अनि यसरी कुट्दा चाहिँ के हुन्छ यो?
यसरी कुटेपछि यो मसिनो हुन्छ, त्यसपछि फिटेर लाउनुपर्छ।
त्यो ड्रममा अघि देखाएको ड्रममा?
अब पेपरको लागि।
Very good. कति सजिलो हुँदो रहेछ नि, कि अप्ठ्यारो हुन्छ यो काम?
गर्ने बानी हुँदा त सजिलै हुन्छ।
तर नगर्नेलाई चाहिँ अप्ठ्यारो।
हजुर।
यसरी कुट्नु पर्यो?
यसरी कुट्नुपर्छ अनि मसिनो बनाउनुपर्छ।
यतिकै लाउँदा चाहिँ हुँदैन?
यतिकै लायो भने त पेपरै बन्दैन अनि।
यो चाहिँ नेपाली कागजको होइन यो?
हजुर, नेपाली कागजको।
सुरु स्टेप होइन, धेरै स्टेप। यसलाई कुटेर अनि के गर्नु अरे?
यसलाई फिट्नु पर्यो ड्रममा।
ड्रममा घोलेर लाउनु पर्यो। अनि त्यहाँदेखि त्यो जालीमा लाएर चाहिँ नि यस्तो बन्नु पर्यो होइन?
हजुर।
यो चाहिँ 3 रुपियाँ यसलाई चाहिँ एउटालाई उकाइसकेपछि, सुकिसकेपछि।
ए।
3 रुपियाँ कि 4 रुपियाँ पर्छ? 3 रुपियाँ जति पर्छ।
3 रुपियाँ जति पर्छ होला।
ए ल। अनि यहाँ त अनि विदेशै जानु नपर्ने रहेछ त हौ।
विदेश जानु पर्दैन नि, गाउँघरमै रोजगारी भइहाल्छ।
यहीँ कमाइ हुने रहेछ त अनि सबैजना। यो चाहिँ ठ्याक्कै सुम्निमा चोकैमा पर्छ होइन?
हजुर।
र यहाँ ठ्याक्कै सुम्निमा चोकमै छ यस्तो यो हाते कागज, नेपाली कागजको यसलाई फ्याक्ट्री भन्छ, गरासी। यो काम पनि गर्नुहुन्छ उहाँहरूले, अनि यो काम गरेर पनि अरू फाल्टो काम पनि भ्याउनुहुन्छ। यही मात्रै त काम गर्नुहुन्न तपाईँ, यही मात्रै त काम गर्नुहुन्न नि?
यही मात्रै त गर्दिनौँ, अरू पनि पेसा गर्छौँ।
अरू पनि गर्दै यो भ्याउँदा पनि लाग्यो होइन? यो सुक्दा ओर्दा पनि अरू काम भ्याइन्छ नि।
भ्याइन्छ, मजाले भ्याइन्छ, अरू पनि गर्नु।
देख्दा कति साह्रो, गर्नु चाहिँ गाह्रो होला नि।
गाह्रो हुन्छ नि, देख्दा त रमाइलो, लामो प्रोसेस गर्नुपर्छ।
ल बधाई छ। नानीको नाम चाहिँ के हो बाबा?
मेरो अनु लिम्बू।
अनु लिम्बू।
हजुर।
ल।
सबैजना आएर भिजिट गरिदिनु होला सुम्निमा चोकमा नेपाली कागज।
चाहिएमा पनि सम्पर्क गर्नु पर्यो होला नि।
चाहिएमा हाम्रो बान्तावा भ्लगमा सम्पर्क गरेर हजुरहरूले लिन सक्नुहुनेछ।
ल है गाइजहरू, ल यसरी कुटिन्छ है। यो कुटेर अनि अघि जस्तै देखाएर फिट्नुपर्छ। अनि यसरी सुकाइरहेको छ। यो चाहिँ सुक्ने प्रक्रिया। ठ्याक्क मैले उकाउँदै गरेको पनि तपाईँहरूलाई देखाउने छु। यसरी यो सर सुकाइन्छ यसरी। यो चाहिँ फ्रेममा, यो काठको फ्रेममा जस्तो अघि कुटेकोमा चाहिँ यो लाएर यसरी चाहिँ फिट्नु पर्दो रहेछ। यही फिटेकोलाई चाहिँ यसबाट यो फ्रेममा हालेर, जालीमा हालेर ट्याक्कसँगले पेपर, नेपाली पेपर, नेपाली। ल साथीहरू, हाम्रो पाँचथर फिदिममा सुम्निमा चोकमा चाहिँ यस्तो यो हाते कागज, नेपाली कागज भन्छ यसलाई, नेपाली कागजको हामी यसरी नै लाउने गर्छौँ। तिमीहरू पनि लाउने हो? तिमीहरू पनि नेपाली कागज लाउँछौ?
सब यस्तो अनि काम गर्न सक्ने हुन्छन्। सबै चाहिँ नेपाली कागज यो सुक्दैछ, यहाँ चाहिँ सुकाउँदै है साथीहरू, सुकाउँदैछ। यहाँ चाहिँ सुकाएको दृश्य हो। ल यहाँ चाहिँ लगाइसकेर सुकाउँदै गरेको नेपाली कागज चाहिँ गाइजहरू साथीहरू, गाइज पनि नभन्नु साथीहरू, यसरी सुकाउनुपर्छ। अनि यो सुकेपछि यसलाई उकाउनुपर्छ। म उकाएको पनि देखाउने छु। यसरी गर्ने हो, टक्क यसरी राख्ने हो, अनि यसरी लाउने हो। ल यहाँ लाउने मान्छे पनि चिन्नु होला। चिसो हुँदैन यो चाहिँ लाउँदा?
छैन चिसो पानी फेरि
अनि यो कसरी लाउनु, कसरी के गर्ने त यो
धेरै प्रोसेसहरू छ नि, तपाईँहरूले हेर्दा मात्रै सजिलो हो, यो अन्तिम प्रोसेस हो।
यसको अगाडिको प्रोसेसहरू यो अन्तिम हो। अन्तिममा अब उकाउने होला नि यो चाहिँ।
अन्तिममा सुकेर उकाउने
यो पानी राख्नु पऱ्यो होइन यसरी।
राख्नुपर्छ।
कसरी अहिले यो बिक्री हुँदैछ?
यो सबभन्दा अलिक सस्तो खालको 3 रुपियाँ मात्रै हो।
3 रुपियाँ भनेपछि 100को 6 300 आयो होइन। 1 रुपियाँको यो अब 3 रुपियाँ यो भइहाल्यो, 3 रुपियाँ पाकिहाल्यो यो चिज।
हजुर भइहाल्यो, पाकिहाल्यो 3 रुपियाँ।
पाँचथर फिदुममा आफ्नै हाते कागज घरायसी आम्दानी यसलाई भन्नु। अनि यो पैसा चाहिँ कहाँ राख्नु अनि? आमामामा यसरी कमाउँदै एकैछिनमा 300, अनि किन विदेश जानु होइन, यहीँ हुनेछ नि
यहीँ हुन्छ नि, त्यही भएर त विदेश नगएको।
हो। ल गर्नु पऱ्यो होइन यहाँ लाएर त्यो कुटेको चिज यसरी लाएर यो घोलेर यो गोल हो। अनि यो चाहिँ यहाँ माथि हालेर यसलाई नेपाली कागज उत्पादन गर्ने ठाउँ। सबैजनाले एकचोटि भिजिट गर्नु होला, आउनु होला, सबैजनाले देखेको पनि यसो निहाल्नु होला है। यो चाहिँ अनि यो चाहिँ जता घाम छ त्यतै यसलाई चाहिँ फर्काउनु
हजुर, जता घाम छ त्यतै फर्काउने, पूर्व फर्के पूर्वै, पश्चिम आए पश्चिम फर्काउनु पर्छ।
त्यस्तो है खरो।
त्यसले गर्दा अलिक छिटो सुक्छ।
अनि यो उल्टो सिकायो भने चाहिँ
उल्टो सुकायो भने चाहिँ ढिलो सुक्ने, ढिलो सुक्छ।
ढिलो हुने उत्पादन। तिमीहरूले के गरेको यसरी आफ्नो खेलेको छ, स्कुल जाएको छैन। यो चाहिँ यो टनेल चाहिँ तपाईँहरूकै बेलुका राख्नको लागि हो।
हजुर, बेलुका दिउँसो राख्दा पनि सुक्छ।
यो टनेलमा चाहिँ तपाईँको दिउँसो राखे पनि सुक्छ है। यहाँ त अनि पानी पर्दा पनि लाउन सकिने रहेछ नि त होइन योमा। ल साथीहरू यसरी यहाँ चाहिँ पानी आउँदा जस बर्खाको सिजनमा पनि यो चाहिँ यहाँभित्र लाउन सकिने रहेछ है। यो टनेलमा यसरी, यसलाई टनेल भन्छ। यो जस तातै आउँछ माथिकै, सबै कुरो यसरी नै आउँदो रहेछ साथीहरू। ल बेलुका जस बेलुका नि यहाँ दिउँसो सुकाउँदा नि भयो, बेलुका राख्दा नि भयो होइन पानी पर्दाको। ल साथी यसरी यहाँ अब यो दिउँसभरि काम गरेर दिनभरि सुकायो बाहिर, त्यो नसुकेकोलाई यसरी यो भित्र राख्ने ठाउँ, यो भित्र राखेपछि त्यो भोलि बिग्रिँदैन पानीले केले पनि। यो चाहिँ जस स्टोर रुम जस्तै हो एउटा फलाउने। यो चाहिँ तपाईँको पाँचथर फिदिम सुम्निमा, फिदिम नगरपालिका वडा नम्बर 3 पाँचथरको यो दृश्य हो। लगभग यहाँ सदरमुकामबाट 15 किलोमिटर हाइवेमा मेची राजमार्गमा अवस्थित यसकै छेउमा रहेको यो आफ्नै हाते कागज यसरी लाउनुहुन्छ उहाँहरूले। अनि लगभग यहाँ समथिङ प्रायः जसो धेरै घरमा देख्न सकिन्छ यसरी आफ्नो रोजगारको अवसरमा रोजगारी। महिलाहरूलाई चाहिँ आफूमै निर्भर हुने पेसाहरू हो यो। सायद उहाँहरूको लागि चाहिँ आफ्नो यहाँ वैदेशिक रोजगार भन्छन्, तर यसलाई सही सदुपयोगमा दाम र मूल्याङ्कन चाहिँ पाउनु भएको छैन होला उहाँहरूले सही ठाउँमा चाहिँ होस्। यहाँ मात्रै होइन, प्रत्येकमै नै प्रायः लागेको हुन्छ।
देख्न सक्नुहुन्छ ऊ पर पनि यसरी लगाइरहेको छ घरमा। यो पर सेतो देख्नुभएको छ, यो पनि उहाँहरूको कागज हो यो। यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँले पारिपट्टि यो चाहिँ, यो पारिपट्टि पनि यो कागजकै है यो फर्म। यसरी नै हाते कागज लगाएको छ, नेपाली कागज। यहाँ गाडीको रोड छ, यो चाहिँ ताप्लेजुङ जाने रोड है, मेन हाइवे रोड हो, मेची राजमार्ग। यहाँबाट ताप्लेजुङ। यो चाहिँ यता आउँदै गरेको चाहिँ बिर्तामोड जाँदै गरेको गाडी हो, यसरी तपाईँ देख्न सक्नुहुन्छ। यसरी नै कागजहरू लगाइराखेको छन्। अनि यसरी छ, यहाँ पनि कागजै तपाईँले देख्नुहुन्छ है। यो यसरी नै कागजहरू यहाँ नेपाली कागज चाहिँ प्रत्येक घर जस्तोमै बनिएको छ नै। यहाँ माथि पनि देख्न सक्नुहुन्छ, यहाँ तल पनि देख्नुहुन्छ। प्रत्येक घरमा प्रायः जसो आफ्नो व्यवसायको लागि गरिराख्नु भएको छ। यहाँ चाहिँ व्यवसाय जस्तै हो यहाँ। यो हाम्रो फिदिम 3 सुम्निमा अथवा लालीखर्का भनेर चिन्नुहुन्छ। यहाँ चाहिँ प्रत्येक घरमा हामीले व्यवसायको रूपमा यसरी हाते कागज, नेपाली कागज हामीले बन्ने गर्छौँ। यो उकाइसकेको यसरी कागज यसरी बनिँदैछ। अब यो अघि लाउँदै गरेको, अहिले चाहिँ सुर्केर उकाउँदै गरेको।
उकाउँदै गरेको।
यसरी उकाउनुपर्छ।
हजुर, यसरी उकाउनुपर्छ नि।
अब यो पैसा पाक्यो,
पैसा अब अझै पकाउनु पर्छ नि, यसलाई पल्टाउनु पर्छ अब।
तर पनि अब त सुक्यो नि, फाइनली भयो नि त होइन।
हजुर, अब
ल यसरी गर्दै हुनुहुन्छ। उकाउने तरिका पनि हेर्नुहोस् साथीहरू। ए चम्ची युज गरे भयो।
यो हातले गर्दाखेरि सबै पानी निस्किने गर्दा है, अनि त्यही भएर
ल यो उकाउने तरिका यसरी उकायो, फाइनली फाइनल भइसक्यो अब यो चाहिँ।
चम्चीको प्रयोग गर्छु।
अब 3 रुपियाँ पैसा पाक्यो एउटा बराबर। यसरी नै गरिन्छ है कागजको हाम्रो व्यवसाय, नेपाली कागजको फ्याक्ट्री होइन।
हजुर।
यो चाहिँ उकाइसकेको खाली, अघि यसमा थियो, यो चाहिँ अब खाली हुन्छ होइन भान्जा? यो चाहिँ खाली पर्यो होइन, भान्जा बोक्ने। यो चाहिँ खाली जाली हुन्छ गाई, चलो यस्तो खाली हुन्छ। त्यही खाली फर्मलाई चाहिँ यहाँ लानु पऱ्यो होइन। ए यसरी बोक्दैछ मेरो भान्जाले। ए सेवारो काम त खरा गर्छ भान्जाले। ल यसरी प्रत्येक हाम्रो सुम्निमामा चाहिँ हुन्छ है साथीहरू, गाइजहरू। यसरी प्रत्येक गाउँमा हुन्छ। ल फाइनली गाइजहरू यो यस्तो पेपर बन्दैछ नेपाली कागज। यो फाइनली बनिसकेको पेपरहरू हो। यसरी देख्न सक्नुहुन्छ साथीहरू। सम्पर्क गरे चाहिएमा तपाईँले यहीबाट अहिले कागजको यसबाटै पनि अहिले धुप बाटेर पैसा इन्कम गरिरहेछ यसले। बजार बजारमा पाउन सक्नुहुन्छ, दोकान दोकानमा पाउनुहुन्छ, यसबाट बनिएकै है साथीहरू। यस्तै छ नेपाली कागजहरू बनिने गरेको ठाउँ। तपाईँहरू पनि आएर यसो हेर्नुहोला, यसको जानकारी गर्नुहोला, विशेष के छ कसो छ तपाईँहरूले पनि जानिराख्नु होला, बुझिराख्नु होला। ल साथीहरू यस्तै छ, तपाईँहरू पनि आएर हेर्नुहोला, भिजिट गर्नुहोला, यो कसरी बन्दो रहेछ र कस्तो ठाउँ हुँदो रहेछ यो तपाईँहरूले गर्ने। यो रुखहरू पनि देख्दै हुनुहुन्छ। यो रुख तपाईँहरू देख्न सक्नुहुन्छ होला, रुख हो, तर यो रुख होइन। यसबाट नै, यो रुखबाट नै तपाईँलाई नेपाली हाते कागज बनाउन सकिन्छ। यो तपाईँको यसलाई भन्छ अलगेरी लुक्ता। यो लुक्ताको बोट हो। जति पनि अघि मैले देखाएँ त्यो सबै यसकै बोक्राहरूबाट बनिन्छ। यसलाई काटेर अनि यसलाई हल्का बाहिरको बोक्रा बाहिरको फ्याँकेर त्यो सेतो निस्किन्छ, अनि त्यो हड्डी हुन्छ भित्रको, त्यो निकालेको त्यसको बाहिरीको छाला जस्तै समथिङ यो भाँचिरहेको छ, यो भाँचिरहेको छ, देखिसक्नु भएको छ। यो भाग चाहिँ तपाईँको लोक्ता हो, लोक्ता बन्ने, नेपाली कागज बन्ने यो भाग हो तपाईँको। यो भाग चाहिँ तपाईँको यहाँ लोक्ता बनेर यसबाट नै हामीले नेपाली कागजको उत्पादन गर्न सकिन्छ। अघि जति पनि देख्नुभएको थियो तपाईँले, यहाँ काटेको, तल माथि लगाएको, कुटेको, यहीबाट बनिने हो। यसलाई नै तपाईँको अरू यसको धेरै प्रक्रिया छ, यसको प्रक्रिया पछि देखाउँला। यो चिजबाट चाहिँ तपाईँको हाते कागज, नेपाली कागज बनाउन सकिन्छ। हाम्रो गाउँमा यस्तो छ साथी।